बस तिमी मलाई मन परेपछि, बस तिमी मलाई मन परेपछि। I love you, I love you, love you too. भेडीटारको डाँडी डाँडा घाँस काटेको, पाथी भएर मन्दिरैमा बाचा बाँधेको। वाद विवादहरू त भइहाल्छ होइन। अब म जहाँसम्म लाग्छ अब यहाँ भएको चिज चाहिँ उहाँले के चाहिँ जानु पऱ्यो, कुन कलाकारले कति क्षमता छ, कतिसम्म दुःख गरेर छ, के गरेर आइरहेको छन् र एउटा निष्पक्ष रूपमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसै गर्दा चाहिँ कुनै पनि कलाकार आउने पिँढी र अब पछि आउने र पछि पहिल्यैदेखि आइरहेको कलाकारले एउटा हौसला पाओस् होइन। म चाहिँ त्यही भन्छु, सबभन्दा चाहिँ निष्पक्ष रूपमा चाहिँ हुनु पऱ्यो।
आदरणीय दर्शकवृन्द नमस्ते। यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। म रमेश खड्का काशी। दर्शकवृन्द, हरेक हप्ता एक नयाँ अनुहारसँगको जम्काभेट हामी यस कार्यक्रममा लिएर उपस्थित हुने गर्दछौँ। यस कार्यक्रमलाई तपाईँले देख्न सक्नुहुनेछ मोफसल अनलाइन टिभीबाट। दर्शकवृन्द, यस साता हामीले अन्य साताहरूभन्दा एक फरक प्रस्तुति लिएर कार्यक्रममा आइरहेका छौँ। आगामी डिसेम्बर 1 तारिक युएमा हुन गइरहेको दोस्रो म्युजिक भिडियो अवार्डको सेरोफेरोमा युएमा रहेका कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। आजको साता मसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो विगत लामो समयदेखि युएमा रहेर रोजगारी गर्दै गायन क्षेत्रमा विशेष अब्बल दर्जामा आफूलाई सफल बनाइसक्नुभएका एक गायकसँगको अन्तरङ्ग कुराकानी लिएर म प्रस्तुत भएको छु। आजका मेरा अतिथि रहनुभएको छ गायक नन्दु राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। नन्दुजी नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
नन्दुजी, सुरुवातमै मसँग हातमा सुसेली मेरो हातमा परेको छ। यो कस्तो खालको सुसेली हो?
यसमा चाहिँ अब फर्स्ट अफ अल भन्नुपर्दा म चाहिँ मेरो पहिलो एल्बम चाहिँ 2006मा पूर्वेली बग्दो गरेको थिएँ। त्यसपछि अब एउटा चाहना हुन्छ नि, एउटा आफ्नो चाहना चाहिँ प्रवासमा आएर पनि मार्न सकेन। त्यसपछि त्यसले चाहिँ सबै समेटेर चाहिँ एउटा सबै एउटा मिक्स खालको अहिलेको जमाना अनुसार त्यो गीतहरू चाहिँ मिक्स गरेको छु। त्यही भएर एउटा सुसेलो सुस्केर टाइपको चिज एउटा सङ्गीतलाई बोक्ने खालको त्यो गीत बनाएको
जस्तो कि गाउँघरमा भन्ने हो भने सुसेली एउटा कुना काप्चामा होइन, पहाडी भेगमा एउटा सुसेली पार्दै हिँड्ने एउटा शब्द हो, यो एउटा मिठासपन पनि छ। तर प्रवासमा एउटा सुसेली सिर्जना गर्नु पर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
हुन त अब कस्तो हुन्छ भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै होइन, चाहनुपर्छ हुन्छ, तर दुःख हुन्छ। तर जहाँ दुःख भएपछि तपाईँले जब गर्मी हुन्छ तपाईँ कुनै चौतारीमा गएर शीतलतामा, त्यसपछि शीतलतामा पनि मजा आउँछ नि। जब तपाईँ शीतलमै बसिराख्नु त्यसको महत्त्व पनि हुँदैन भने जस्तै अब दुःख छँदैछ, दुःखपछिको सुख पनि एउटा पार्ट हो, त्यो पनि एउटा रमाइलो भइरहेछ।
जस्तो कि नन्दुजी, म तपाईँलाई पर्सनली पनि लामो समयदेखि चिन्छु होइन, हाम्रो एउटा सामूहिकता पनि छ कि कुनै समयमा एउटा यसै क्षेत्रमा भविष्य खोज्दै हिँड्दाखेरि नन्दु राईलाई निकै गाह्रो परेको थियो एउटा स्टेजहरू पाउनको लागि। बिस्तारै जब स्टेज पाउँदै गयो, अहिले भ्याइन गएछ। लगभग लगभग तपाईँका कार्यक्रमहरू धेरै नै व्यस्त छन् होइन, कतिको गाह्रो रहेछ प्रवासमा गायन क्षेत्रमा अगाडि बढ्नको लागि?
म चाहिँ अब सुरुमा 2007तिर आएको हो, लगभग हामी सँगसँगै साथीहरू आयो, उहाँहरू समकालीन हुनुहुन्छ उहाँहरू सबै। त्यही भएर चाहिँ अब आउँदाखेरि सुरुमा अब कसैले नचिन्ने त्यो टाइपको अभियस पनि भइहाल्छ होइन। अब एउटा नर्मल लेबरको जस्तै काम गर्न आएको मान्छेले एउटा गीत सङ्गीत सुन्नु एउटा प्रलय नै हो त्यो। तर जब पछिबाट संस्थाहरूसँग एउटा लिङ्क हुँदै गयो अनि पछिबाट उनीहरूले अब पछि चान्सहरू दिँदै जानुभयो र म प्रति भएको पनि के गर्छ भन्ने टाइपको पछि हौसला दिँदै जानुभयो। त्यसपछि त्यो हुँदा हुँदै अहिले स्टेपहरू भनौँ न जिरोबाट जुनै कुनै पनि हिरोको सुरुवात जिरोबाटै भएको हुन्छ, त्यो स्टेपमा बढाउँदै अहिले यहाँसम्म त हजुरहरूको मायाले गर्दा पनि यहाँसम्म अहिले छु जस्तो लाग्छ।
युएमा रहेर धेरै कलाकारहरूको अन्तर्वार्ता र जम्का भेट मैले पनि प्रस्तुत गरिरहेको छु, तर तपाईँसँग एउटा संयोग मिलेको थिएन कुराकानी गर्ने।
हजुर,
आज पक्कै पनि एउटा राम्रो खुसीको अवसर पनि रहेको छ र म तपाईँको यो सुसेलीकै बारेमा अलिकति चर्चा गर्न चाहन्छु। बजारमा के भन्छन् भने सुसेली निर्माण गर्नको लागि नन्दु राईले लगानी धेरै खर्चाएको छ भन्छन्। यसको आर्थिक रूपमा चाहिँ कतिको खर्च भएको छ?
म त तपाईँको समक्ष फर्स्ट टाइम मैले क्लास गर्दैछु यो कुरा चाहिँ होइन, जुन चाहिँ अहिलेसम्म कुनै पनि मिडियामा क्लास गरेको थिएन। त्यसको प्रश्नको लागि तपाईँलाई thank you so much भन्न चाहन्छु। र एउटा हाम्रो नर्मली आउँदै गरेको कलाकारले यस्तै लगानी गर्नु एकदम गाह्रो छ। त्यसमा मेरो टोटली खर्च भनेको भिडियो, त्यसपछि तपाईँको विमोचनसम्म पुग्दै चाहिँ लगभग नेपाली 10 लाख पुग्यो मैले इन्भेस्ट गरेको छु यसमा।
त्यही त मैले बजारमा पनि धेरै चर्चा सुनेको थिएँ, तपाईँको खर्च पनि धेरै भएको छ भनेर होइन। त्यसै गरी यसैको एउटा गीत तपाईँको युट्युबमा धेरै भ्युहरू रहेका छन्, लगभग 13 लाख नागिसकेका छन् होइन।
हजुर,
तपाईँले युट्युबबाट पनि केही पाइरहनु भएको छ अथवा गुमाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब कस्तो हुँदो रहेछ नि, मैले अब यो भाइब क्रिएसनबाट रिलिज गरेको र यहाँको रोशन सरलाई पनि एकदम thank you so much भन्नुहुन्छ। उहाँले एकदम सपोर्ट गर्नुभयो, विमोचनसम्म सपोर्ट गर्नुभयो। जुन विमोचनमा चाहिँ हाम्रो डाक्टर कृष्ण हरिबरालको हातबाट गरिएको थियो, एकदमै सभ्य भव्य भएको थियो होइन। त्यसको लागि उहाँलाई सबैलाई thank you so much दिन चाहन्छु र मिडियाहरू पनि आउनुभएको थियो फिल्ममा। त्यसमा चाहिँ अब त्यो हुँदाखेरि अलि जुन जति मैले खर्च गरेँ त्यो अनुसार चाहिँ अहिले दर्शक श्रोताले जुन I love you song चाहिँ मन पराइदिनु भयो र इन्क्लुड 6 मन्थमा होइन, मैले सपना पनि सोचेको थिएन त, जुन चाहिँ मेरो अहिले सिग्नेचर गीत त्यही बनेको छ। त्यो हिसाबले चाहिँ एकदम म आफूलाई के भाग्यमानी पनि ठान्दछु र जस अब सक्सेस हुँदै गइरहेको छु, अझै गर्नु धेरै बाँकी छ।
नन्दुजी, हाम्रा दर्शकहरू जो मेरा दर्शकहरू हुनुहुन्छ अहिले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको लागि यही गीत थोरै पस्किन चाहनुहुन्छ कि?
ठिकै छ, म अलिकति उयो गर्छु। स्पेसली यो गीत चाहिँ मेरो I love you title song, यसमा चाहिँ मेरो आफ्नै शब्द सङ्गीत हो र यसमा डुएट सङमा चाहिँ मलाई साथ दिनुभएको छ गायिका शिला राई, एकदम नेपालको चर्चित गायिका, उहाँलाई पनि thank you so much दिन चाहन्छु। यसमा सानो टुक्रा म तपाईँलाई सुनाउन चाहन्छु। जवानीमा पिरतीको रङ्ग छ, चारैतिर खुसी उमङ्ग छ, फुल र भमरको मेल छ, चखेवा र चखेवीको खेल छ, बस तिमी मलाई मन परेपछि, बस तिमी मलाई मन परेपछि। I love you, I love you, love you too, love you too. Thank you.
जस्तो कि भर्खरै गाउनुभयो I love you, मिठो गीत छ, दर्शक प्रतिक्रिया धेरै राम्रो पाउनुभएको छ, लगभग 13 लाखभन्दा धेरै दर्शक हेरिसकेका छन्। तर तपाईँलाई नै यस गीत पछाडि I love you भनेर दर्शकहरू चाहिँ कति आए?
दर्शक श्रोताको फिडब्याकहरू धेरै ठाउँबाट आइरहेको छ होइन, अनि एकदमै राम्रो छ। इभन अब अलि टेक्नोलोजीले गर्दा विश्वको जहाँ पनि मान्छेहरू पनि भेटघाट हुन्छ, इभन युट्युब तपाईँको फेसबुक मेसेन्जरमा हरेक प्रतिक्रिया एकदम राम्रो आइरहेको छ। जस मुभी टाइपको सङ बनाउनु भएको छ, एउटा क्याची टाइपको, त्यही भएर सबैले रुचाउन सफल भइरहेको छ, अझै माया पाइरहेको छु। उहाँहरूले सबैले thank you so much भन्न चाहन्छु।
नन्दुजी, आजको यस तपाईँसँगको कुराकानी र यस सुसेली एल्बमको चर्चा सँगसँगै म आजको कार्यक्रममा चाहिँ अर्को महिना डिसेम्बर 1 तारिक हुन गइरहेको दोस्रो म्युजिक भिडियो अवार्डको बारेमा अलिकति कुराकानी गर्न गइरहेको छु। जस्तो कि युएमा पहिलोपल्ट युएका कलाकारहरूलाई समेटेर दोस्रो म्युजिक भिडियो अवार्ड भइरहेको छ, त्यसमा युएका कलाकारहरूले पनि सहभागिता जनाइरहेका छन्, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
यसमा चाहिँ मैले कुरा के जोड्न चाहेँ भने अहिले करिब 10 वर्ष बसेको हो मेरो फिल्म भइसक्यो, विभिन्न सङ्घ संस्थाको लागि पनि धेरै पनि गऱ्यौँ, उहाँहरू पनि स्टेज पनि दिनुभएको छ हामीलाई यो एउटा प्लेटफर्म जस्तै। तर अब त्यति मात्रै नभएर हामी एउटा जिउनु पनि पर्छ भन्ने हिसाबले चाहिँ त्यो सुरुवात योभन्दा पहिले चाहिँ करिब अस्ति भर्खरै मैले सुसम्पन्न गरेको सुसेली साँझ पूर्ण गुरुङलाई सहयोग भन्ने एउटा चाहिँ इनासको टिमलाई सबैलाई thank you so much दिन चाहन्छु, स्पेसली राम तामाङ सरलाई। उहाँले गर्दा यो सुरुवात गर्नुभयो। एउटा च्यालेन्जेस पनि थियो, धेरै साथीहरूको कतिपय विरोधहरू पनि आइरहेको थियो, नन्दु राईको भनौँ यो टाइपको होइन, अब सुसेली साँझ गर्नुपर्ने भनौँ न एउटा च्यालेन्ज भएर त्यो हामी सक्सेस भयो। त्यसपछि लगत्तै हाम्रो अहिले हाम्रो यो सङ्गीत फिल्म रमेश रावलले गर्दै हुनुहुन्छ, जुन चाहिँ युएको आर्टिस्टहरूले पनि उहाँले धेरै गरिराख्नु भएको छ, उसले के दिनुपर्छ भन्ने भन्नुभएको छ। उहाँलाई चाहिँ एकदम यो अपर्च्युनिटीको लागि चाहिँ एकदमै thank you so much म हृदयबाट भन्न चाहन्छु र सबै हाम्रो युए कलाकार टिमबाट पनि।
नन्दुजी, भर्खरै मात्र तपाईँले तपाईँको एकल साँझ पनि गरिसक्नु भएको छ होइन, यो एउटा च्यारिटी बेसमा थियो, तपाईँलाई प्रवासमा रहेर एउटा च्यारिटी बेसको कार्यक्रम गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
स्पेसली यो चाहिँ कस्तो भने एउटा कलाकारले अर्को कलाकारको दुःख मर्म चाहिँ अवश्य बुझ्नुपर्छ जस्तो लाग्छ। अब नेपालको सिचुएसनमा चाहिँ कुनै पनि कलाकार एकदम दुःख लाग्दो कुरा चाहिँ अब कुनै पनि कलाकारहरू अब कुनै रोगबाट पीडित भयो, आर्थिक अभाव भयो भने चाहिँ अब दुनियाँले च्यारिटीबाट डोनेट गरेर गर्नुपर्ने चाहिँ जुन चाहिँ सरकारको जुन नाजुक अवस्था भएको कारणले चाहिँ एकदम दुःख लाग्छ होइन। त्यही भएर चाहिँ हाम्रो सोच पनि सुरुमै हामीले इनासको रसल खामा इनासको चाहिँ हाम्रो राम तामाङ सरले चाहिँ दिपक छेत्री बिरामी हुँदा पनि उहाँले कुरा निकाल्नु भएको थियो। त्यतिखेर चाहिँ हाम्रो एउटा त्यस्तो समय अलिकति अनुकूल नभएर हामीले गरेनौँ। अब पछिबाट चाहिँ पूर्ण गुरुङको पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै साथीभाइ मिलेर सबै साथीभाइको सहयोगले गर्दा चाहिँ सक्सेस भयो र आफूलाई प्राउड पनि फिल भयो। एउटा बाँचुन्जेल त मान्छेले गर्ने, मरेपछि त जसले पनि होइन नाम पुकारेको पनि हुन्छ भन्ने टाइपको चाहिँ त्यो हिसाबले चाहिँ त्यो पनि गर्नुपर्छ भन्ने टाइपले चाहिँ गरेको।
जस्तो कि युएका कलाकारहरूले अवार्ड पाउँदैछन्, अझ नेपालका राष्ट्रिय स्तरका कलाकारहरू सँगसँगै एउटै स्टेजमा अवार्ड पाउँदैछन्, त्यसमा तपाईँको पनि सहभागिता रहनेछ।
तपाईँलाई कतिको गर्व लागिरहेको छ?
यो भनेको त एकदमै अब के भन्छ एउटा अब अर्को कोशी ढुङ्गा स्थापित जस्तो क्या, कि उहाँले त्यहाँदेखि हामी प्रायःलाई प्रायोरिटी भनेको मेन गरी नेपालबाट आउने मान्छेहरूलाई पनि दिइरहेको हुन्छ, आर्टिस्टहरूलाई मात्रै। हामीले पनि आफ्नो गीत सङ्गीत भनेको त आफ्नो ठाउँबाट यहाँ दुःख गरेर दिइरहेको छौँ, नेपाल आफ्नो देशको प्रति दिइरहेको छौँ। त्यसको लागि चाहिँ उहाँले यो ठाउँ दिनु भनेको त अब एकदमै ठुलो कुरो, यो अपर्च्युनिटी भनेको अब यसपछि सुरुवात भएको छ नि, एउटा यो सुरुवात पनि पछि पछि कन्टिन्यू हुँदै जाओस्। त्यसको लागि हाम्रो यहाँ प्रवासमा रहेका कलाकारहरू पनि एउटा हौसला स्वरूपले एउटा भविष्यमा केही गर्न सकुन्। आयोजक टिमलाई एकदमै thank you so much.
नन्दुजी, धेरैजसो अवार्ड कार्यक्रमहरू विवादमा आउने गर्छन्। नेपालमा र प्रवासमा भएका कार्यक्रमहरू अवार्डमा केही न केही विवाद आउँछन् र यस युनिमा रहेको आयोजक जसले चाहिँ एउटा कार्यक्रम भव्य सफल बनाउन कोसिस गरिरहेको छ, तपाईँ एउटा कलाकारको नाताले के सुझाव दिन चाहनुहुन्छ? कस्ता खालका कलाकारहरूले अवार्ड पाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
अवार्डहरू मैले पनि धेरै ठाउँमा सकेसम्म भाग तर लिएको छैन र पनि मैले अवलोकन गरेर न्युजहरू विभिन्न युट्युबमा हेरे अनुसार चाहिँ अब वाद विवादहरू त भइहाल्छ होइन। अनि म जहाँसम्म लाग्छ अब यहाँ भएको चिज चाहिँ उहाँले के चाहिँ जानु पऱ्यो, कुन कलाकारले कति क्षमता छ, कतिसम्म दुःख गरेर छ, के गरेर आइरहेको छ होइन, र एउटा निष्पक्ष रूपमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसै गर्दा चाहिँ कुनै पनि कलाकार आउने पिँढी र अब पछि आउने र पछि पहिल्यैदेखि आइरहेको कलाकारले एउटा हौसला पाओस् होइन। म चाहिँ त्यही भन्छु, सबभन्दा चाहिँ निष्पक्ष रूपमा चाहिँ हुनु पऱ्यो।
नन्दुजी, तपाईँको अलिकति यस कुराकानी सँगसँगै तपाईँको अलिकति गीत सङ्गीतको बारेमा पनि चर्चा गर्न चाहेँ। धेरै जस्तो गीतहरू तपाईँका लोक सङ्गीतै छन्, विशेष गरी पूर्वेली लोकहरू तपाईँले गाउनुहुन्छ। आजका हाम्रा दर्शकहरूलाई अलिकति लोकगीत अथवा तपाईँलाई मन परेको कुनै पूर्वेली शैलीको एउटा गीत छ भने सुन्न चाहनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
प्रायः अब यसमा एउटा कुरा सानो जोड्न चाहेँ, किनभने पूर्वेलीको हाम्रो चाहिँ प्रायः पूर्वेली गीत गाए पनि हामी त्यहाँबाट आधुनिकमा एउटा प्याटर्न नै त्यस्तो खालको हुन्छ, पश्चिमी आफ्नै ठाउँमा छ, त्यो पनि राम्रो छ होइन। त्यो भएको हिसाबले चाहिँ म सुरुमा मेरो पूर्वेली लोक दोहोरी एल्बमबाट लगाइदिउँ माया जिन्दगानीमा, जुनले चाहिँ आभा मुकाङ र कला राईले साथ दिनुभएको थियो, उहाँबाट चाहिँ मेरो एउटा सोलो गीत चाहिँ सुनाउन चाहन्छु। भेडीटारको डाँडी डाँडा घाँस काटेको, पाथी भएर मन्दिरैमा बाचा बाँधेको, बिर्स्यौ कि माया बाचा बाँधेको, बिर्स्यौ कि माया बाचा बाँधेको। Thank you.
बिर्स्यौ कि माया बाचा बाँधेको एकदमै राम्रो गीत छ होइन। यसको प्रतिक्रिया पनि पक्कै राम्रो पाउनुभयो होला, किनभने तपाईँको स्वर पनि धेरै राम्रो रहेको छ। अन्त्यमा जाँदा जाँदै सम्पूर्ण यस मोफसल अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँका दर्शक तथा श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब विश्वभरि सरेर राख्नुभएका सम्पूर्ण हाम्रो मोफसल मिडिया, हाम्रो टिभीमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ हाम्रो नयाँ कलाकारलाई हौसलाको लागि अझै माया गरिदिनु होला र उहाँहरूको अनलाइनलाई पनि अझै माया गर्दै जानु होला। उहाँहरू एउटा हाम्रो कलाकार र एउटा हाम्रो मिडिया क्षेत्र भनेको एउटा सिक्काको दुईवटा पाटो जस्तो, त्यही भएर चाहिँ सबै चिजहरूको हात भनेको हौसला भनेको तपाईँ दर्शक श्रोता नै हुनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो कमी कमजोरीहरू पनि भन्दै जानु होला र विशेष गरी चाहिँ नेपाली गीत सङ्गीत माया गरिदिनु होला भन्ने स्पेसली thank you so much तपाईँलाई र मोफसल अनलाइन टिभीलाई र हाम्रो क्यामराम्यान सरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाहको लागि info@mofsalnews.com मा इमेल मार्फत हामीलाई सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिभीमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को हप्ता यस्तै एक फरक अनुहारसँगको जम्काभेट लिएर म कार्यक्रम सञ्चालक रमेश खड्का पनि उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।